जसरी भए पनि यो देशमा भ्रष्टाचार, विकृति, विसङ्गतिलाई अन्त्य गर्ने, पुराना फाइलहरू जो चाहिँ रहेका छन् तिनीहरूलाई खोल्ने, जुनसुकै तह, जुनसुकै ओहदा र जुनसुकै शक्तिको आडमा रहेको किन नहोस् चाहिँ अपराधमा सम्मानित व्यक्तिलाई चाहिँ दण्डको भागीदार बनाउने।
खोल्ने। हो। सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँहरूको पार्टी सभापति गृहमन्त्री बन्दै हुनुहुन्छ होइन, दोस्रो पटक, कतिको उत्साहित हुनुहुन्छ यहाँ चाहिँ?
उत्साहित र उत्साहित नहुनुभन्दा पनि यो एउटा चाहिँ चुनौतीको कार्य हो।
हजुर हजुर हजुर।
एउटा पार्टी सरकारमा जाँदै गर्दा भावी दिनका कार्यहरूलाई कसरी गर्ने भन्ने चुनौतीको सामना गर्नका लागि तयार भएको परिस्थितिमा चाहिँ छौँ।
अब रास्वपाका विषयमा चाहिँ अलिकति मान्छेहरूले के भन्छन् भने कस्तो सरकारमा झन् हतार गरेको, कस्तो खुट्टा उचालेको रवि लामिछाने भन्ने पनि कुरा आएछ। कतिपय फेरि मिसन 84 भन्ने अहिले गर भन्ने पनि होइन, त्यो ढङ्गको त्यो प्रतिक्रियाहरू आइराखेको। यसलाई कसरी हेर्न सकिन्छ? अहिले सरकारमा जाँदै गर्दा अब उहाँ फेरि पहिलोचोटि त सरकारमा जम्मा एक महिना मात्रै, त्यो त राम्रोसँग अनुभव गर्नै पाउनु भएन यो पटक।
होइन, समग्र देशको अवस्था हेर्दा जानलाई हतार गरे होइन, ढिला भएको देखिन्छ।
किन?
किनभने नेपाली समाज, नेपाली माटो र नेपाली परिस्थितिले सधैँ समयलाई रुँगेर बस्दैन।
हजुर।
नेपाली युवाहरू आज विदेशीनेर पलायन हुने पलायनवादी सोचमा बढिराखेका छन्। अब यो देशमा केही न केही नगरिकन ती विदेशी युवाहरूलाई देशमा राख्न सकिँदैन। त्यसका लागि आज आशाको किरण भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो।
हजुर।
अरू राजनीतिक पार्टीहरूले सरकारमा जानु र आउनुसँग कुनै फरक अवस्था देखिँदैन।
हो।
उनीहरूबाट कुनै उपलब्धि हासिल हुन्छ भन्ने कुरामा कसैले विश्वास पनि गर्दैन। त्यसैले चुनौतीपूर्ण आज यो मानेमा म भन्दैछु कि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदैछ र गएपछि गर्नुपर्ने कामहरू अथक छन्। आजसम्म पञ्चायतले बिगार्यो भन्ने चिज पनि यहीँ छन्, बहुदलले बिगार्यो भन्ने चिज पनि यहीँ छन्, लोकतन्त्रले बिगार्यो भन्ने चिज पनि यहीँ छन्, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादीले बिगार्यो भन्ने चिज पनि यहीँ छन्।
हो हो।
यी सबै चिजहरूलाई उखेलेर फ्याँकेर उनीहरूसँगैको मिलेमतोमा चाहिँ सरकारमा बसेर पृथक रोल देखाउनु पर्ने बाध्यता र आवश्यकता छ। त्यसका लागि इमान्दारिता साथ काम गर्नुपर्ने परिस्थिति छ। त्यसो भएका कारण यो हतार होइन र यो चाहिँ विचार नगरिकन राज्य सत्ता सञ्चालन गर्न गएको होइन। यो नेपाली माटो, नेपाली आवश्यकता र नेपालको धरोहर, नेपालको चाहिँ भूबनावटलाई रक्षा गर्नका लागि बाध्यात्मक कदम चाल्नु परेको आजको परिस्थिति हो।
रवि लामिछानेज्यू आफै जो पार्टी सभापति हुनुहुन्छ, उहाँले चाहिँ यसलाई कतिको अवसरको रूपमा लिनुपर्छ भन्ने लाग्छ यहाँलाई?
रवि लामिछानेज्यू पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्य हो। अधिवक्ता यज्ञमणि नेउपाने पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो र नयाँ विचार र नयाँ सिराबाट यो राज्य व्यवस्थालाई सञ्चालन गर्नुपर्छ भन्ने अभिलाषा जस जसमा सम्मानित भएको थियो ती सबै एक ठाउँमा रहेर चाहिँ यो पार्टीको जन्म भएका कारण पार्टी सभापतिज्यू चुनौतीपूर्ण तरिकामा बाँचे पनि उहाँको अभिलाषा के हो भने जसरी भए पनि यो देशमा भ्रष्टाचार, विकृति, विसङ्गतिलाई अन्त्य गर्ने, पुराना फाइलहरू जो चाहिँ रहेका छन् तिनीहरूलाई खोल्ने, जुनसुकै तह, जुनसुकै ओहदा र जुनसुकै शक्तिको आडमा रहेको किन नहोस् चाहिँ अपराधमा सम्मानित व्यक्तिलाई चाहिँ दण्डको भागीदार बनाउने र कसैलाई पाखा र काखाको व्यवहार नगर्ने र देशमा अमन चैन स्थापना गर्नु आजको आवश्यकता छ भन्ने कुरो पार्टी सभापतिज्यूले राम्रोसँग बुझ्नुभएको छ।
हो। खोल्ने। हो। त्यो अवसरलाई उहाँले सदुपयोग गर्न सक्नुहुन्छ होला? कतिको आशावादी हुनुहुन्छ एउटा पार्टीको जिम्मेवार नेतृत्वको हिसाबले तपाईँ?
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार सञ्चालनका पद्धति छन्। रवि लामिछानेज्यू गृहमन्त्री हुँदै गर्दाखेरि उहाँको सचिवालय र तमाम राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ हामी चाहिँ तमाम नागरिकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले गृह मन्त्रालयलाई कसरी अगाडि बढाउनुपर्छ, श्रम मन्त्रालयलाई कसरी अगाडि बढाउनुपर्छ, युवा तथा खेलकुद मन्त्रालयलाई कसरी अगाडि बढाउनुपर्छ र शिक्षा मन्त्रालयलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा विज्ञहरूसँगको राय सल्लाह परामर्श सहित उन्नत किसिमले चाहिँ क्रियाकलाप हुन्छ, गर्छन्, गरिन्छ र त्यसको जस किन नहुनु, कुन विषयमा छैन।
त्यो अनुसारको क्लियर कट भिजन छ यहाँहरूसँग?
आज यो देशमा कसैसँग भिजन छ भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग भिजन छ। आज यो देशमा कसैसँग आशा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग आज आशा छ।
हो।
आज यो देशमा केही गर्न सक्छ कि भनेर आज बजेका समाचारहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीकै नाम आउँछ।
यसको मतलब र परिणाम के हो भन्दा के गर्छन् भन्ने आशा हो। त्यो आशाका पछाडि के हो भने हामीसँग भएको ज्ञान, क्षमता र दक्षतालाई हो र त्यसको इमान्दारी प्रयोग हो। यी तिनटै कुरामा अब राष्ट्रिय स्वतन्त्र पार्टी चुक्दैन र सरकारमा बसेका जो जानुभएको छ उहाँहरूले यी कुरालाई पालना गर्नुहुन्छ भने पूर्ण विश्वास आम नागरिकले राख्नुपर्छ र राख्नु पर्ने परिस्थितिलाई उहाँहरूले कहिल्यै पनि अन्यथा हुन दिनुहुन्न भन्ने मेरो बुझाइ छ।
हजुर, जस्तो यहाँहरूले चारवटा मन्त्रालयसहित सरकारमा सहभागी हुँदै हुनुहुन्छ यहाँहरू होइन, जस्तो सोमनाथ श्रेष्ठ शिक्षा मन्त्री हुँदै हुनुहुन्छ र युवा तथा खेलकुद मन्त्रीमा विराज भक्त श्रेष्ठ, जो चाहिँ एकदमै उहाँहरू दुईजना चाहिँ रवि लामिछाने अलिकति आशावादी भनेर पनि बाहिर प्रचार भइराखेको छ, चर्चा भइराखेको छ। तर डिपी अर्यालले भन्दा पनि अगाडि श्रम मन्त्री भइसक्नु भएको उहाँलाई चाहिँ किन दोहोऱ्यायो, उहाँको ठाउँमा नि अर्को नयाँ अनुहार राखिएको भए राम्रो हुन्थ्यो कि भन्ने पनि बाहिर चर्चा छ, यसलाई कसरी हेर्नु भएको छ एकेमन सर?
यो अगाडि पहिला भएको मन्त्री पद भनेको काम नागरिक स्तरमा देखाउने समय नभइकन विविध कारणले गर्दा बहिर्गमन हुनु परेको तितो यथार्थ हामी सबैलाई जगजाहेर छ।
डिपी अर्याल पनि योग्य हुनुहुन्छ त्यसो भए त्यो श्रम मन्त्रालयको जिम्मेवारी लिनको लागि?
र राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले रहेका मान्य संसदहरूमा श्रमको सन्दर्भमा ज्ञान, क्षमता र योग्यता राखेको त्यहाँभन्दा अब्बल व्यक्तिहरू कोही पनि हुनुहुन्न।
डिपी अर्याल नै हुनुहुन्छ, उपसभापति हुनुहुन्छ पार्टीको।
उहाँसँग हिजो उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा नहुँदाका ताका पनि त्यही श्रम रोजगार मन्त्रालय अन्तर्गतका कार्यालयहरूले चाहिँ उहाँलाई विज्ञको रूपमा हायर गरेर उहाँसँग राय, परामर्श र सल्लाह लिने गरेका थिए।
हो,
त्यो कुरा पनि हामीहरूले स्मरण गर्नुपर्छ। कतिपय व्यक्तिहरूले आरोप लगाउने नाममा विभिन्न आरोप लगाउलान्, यो लोकतन्त्रमा चाहिँ नामधारी आरोप लगाउन पाइयो, तर निष्कलङ्कित स्वभाव आजका मितिसम्म देखाएका र राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिको हैसियतमा रहनुभएको र उहाँको ज्ञान, क्षमता र योग्यताले श्रम मन्त्रालयलाई पूर्ण रूपमा सार्थकता दिन सक्ने क्षमता भएका कारण उहाँको विकल्पको कल्पना पनि गर्न नसकेका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई अगाडि बढाएको।
बोल्न पाइन्छ त्यही भएर होइन, उहाँलाई नै दोहोऱ्याउनु भयो होइन तपाईँहरूले?
दोहोऱ्याएको नमानौँ न, 40 दिन 30 दिनको अनुभवले यो देशमा कायापलट गर्ने परिस्थिति बन्छ र बन्दैन नि, पाइएन।
राम्रोसँग चेयर पनि मिलाउन पाइएन भन्नलाई होइन।
त्यो परिस्थिति थियो
हजुर, सोमनाथ श्रेष्ठबाट कतिको आशावादी हुन सकिन्छ? किनभने बौद्धिक रूपमा जस्तो संसदमा पनि उहाँले खेलेका भूमिकाहरू, उहाँका विचारहरू बाहिर सामाजिक सञ्जालमा पनि चर्चित हुने गर्छ।
सबैबाट
उहो सांसद भनेर सोमनाथ श्रेष्ठ जस्तो भन्ने तरिकाले पनि एउटा रोल मोडल रूपमा लिएको छ।
हो, त्यो सबैलाई त्यही भने होला।
उहाँले शिक्षा मन्त्रालयमा कस्तो क्रान्ति अथवा नयाँपन के ल्याउनुहुन्छ होला?
होइन, तपाईँलाई म भन्दा अलिक बढी होला, तर म भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सांसद ले संसदमा उपस्थित हुँदै गर्दा यस सरकारको चाहिँ सन्दर्भमा, सरकारका क्रियाकलापको सन्दर्भमा हिजो बोल्दै गर्दाखेरि अरूले के बोल्छन् भन्ने होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीकाले के भन्छन् भन्ने कुरा थियो।
हजुर,
त्यसको आधार के थियो भन्दा उहाँहरूको आफ्नो विज्ञता प्रस्तुत गर्नुहुन्थ्यो, रिसर्च गर्नुहुन्थ्यो, त्यसका आधारमा डाटा बेसमा बोल्नुहुन्थ्यो।
हजुर।
त्यो परिस्थितिले आज सुमना श्रेष्ठ, हिजो कसैले नचिनेको सुमना श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा अब्बल पदमा पुर्याउन चाहिँ तयार भयो। त्यसको कारण कोही व्यक्तिको माया, दया र स्नेह थिएन।
तर उहाँको ज्ञानले पनि त चर्चामा आउनुभयो नि, रासोपाले बनाए जस्तो भन्दा पनि उहाँ आफै पनि
उहाँको ज्ञान, क्षमता र दक्षता उत्तिकै महान थियो, दुवैले
यो दुवैले चिन्यो। त्यसो भए रासोपाले पनि चिन्यो अनि उहाँको आफैले पनि चिन्यो।
चिन्नु। त्यसो भएका कारण फेरि उहाँको योग्यता, क्षमता र दक्षता शिक्षा प्रणाली र शिक्षा क्षेत्रमा उहाँले गरेका रिसर्चहरू, उहाँले अन्तर्राष्ट्रिय रूपमा गरेको अभ्यासले उहाँका लागि अब्बल, सक्षम र योग्य उपयुक्त हो।
उपयुक्त मन्त्रालय हो। केही सुधार हुन्छ शिक्षा क्षेत्रमा अब सर? किनभने शिक्षा क्षेत्र नै यति
शिक्षा क्षेत्रमा सुधारका विभिन्न आयामहरूलाई अगाडि बढाइन्छ र चाहिँ सदियौँदेखि चलिरहेका चाहिँ जुन शिक्षाभित्रका चाहिँ विकृति विसङ्गतिहरूलाई 2 दिन 5 दिनमै उखेल्न, निमिट्यान्न पार्न सक्ने परिस्थिति नभए पनि त्यसको सुरुवात चाहिँ केही दिनमा नै देख्न थालिन्छ।
हजुर, जस्तो विराज भक्त श्रेष्ठ जो उहाँ पनि अब आफैमा एउटा योग्य र सक्षम सांसद हुनुहुन्छ, युवा सांसद हुनुहुन्छ।
युवा सांसद हुन्।
यहीँनिर जस्तो अस्ति भर्खर नेपाली महिलाहरूले फुटबलमा चमत्कार गरे, उहाँले युवा तथा खेलकुद मन्त्रालय पाउनु भएको छ। नेपाली महिलाहरूको पनि यो लिग गराउनु पर्यो फुटबलमा भन्ने कुराहरू आइराख्दाखेरि यो खेलप्रति हेर्ने दृष्टिकोण राष्ट्रमा के हुन्छ र विराज भक्त श्रेष्ठले त्यहाँनिर कस्तो भूमिका खेल्न सक्छ होला भनिदिनुहोस् त के भन्छ?
एक त विराट भक्त श्रेष्ठसँगको रहेको योग्यता, क्षमता र दक्षता चाहिँ युवा पङ्क्तिका लागि र युवाहरूको मनोभावनाका लागि उहाँ अत्यन्तै उपयुक्त पात्र हो। उहाँले आजसम्म संसदमा उहाँले गरेका प्रस्तुतिहरू हेर्नुहुन्छ या अन्तर्राष्ट्रिय रूपमा उहाँले चाहिँ जति सेमिनार गोष्ठीहरूमा भाग लिनुभयो र डोमेस्टिक रूपमा जति चाहिँ सेमिनारहरू गोष्ठीहरू भए, युवा र खेलकुदको सन्दर्भमा उहाँले चाहिँ अत्यन्तै नजिकबाट बसेर उहाँले ती कामहरूमा चाहिँ संलग्न भएर सम्मानित हुनुभएको व्यक्ति हो। एक। दुई, उहाँसँग भएको क्षमता र दक्षताको कुरा गर्ने हो भने उहाँसँग अब्बल क्षमता भएको व्यक्तित्व चाहिँ संसदबाटै उहाँ प्रमाणित भइसकेको मान्छे हो।
प्रमाणित भइसकेको कुरा हो।
अब तेस्रो नम्बरमा समस्या र चुनौती एउटा चिज के हो भने अर्थ मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा नभएका कारण, स्रोत र साधन अरू पार्टीहरूले नदिएका कारण समस्या आयो भने त्यो एउटा छुट्टै पाटो भयो।
ए समस्या आउन सक्छ, अर्कै कुरा भयो। तर
त्यो कुरा फेरि हामीले नागरिक स्तरमा जगजाहेर गराउँछौँ नै। अहिले नै त्यो नआउला भनेर हामी त्यसमा फेरि त्यतातर्फ गिद्धे दृष्टि वा शङ्का गरिरहनु परेन। देखि बाहेक योग्यता, क्षमता र दक्षताका आधारमा पनि विराट भक्त श्रेष्ठ अहिले नेपालको चाहिँ संसदमा भएका टोटल संसदहरूमध्ये उहाँ क्यापेबल हो। त्यसैले त्यो पद लिनुभएको, त्यसैले त्यहाँ झन् शङ्का गर्ने कुनै सम्भावना र गुन्जाइसै छैन।
खेलकुदको क्षेत्रमा अब विकास होला त, अब सम्भावना बढ्ला, अब नेपाली खेलकुद क्षेत्रले विश्वमा नाम राख्ला।
हुनुपर्छ। किन होइन, राख्न सुरुवाती हुन्छ होइन, विश्वमा नाम राख्ने, बिस्तारै नाम राख्ने कुरामा खेलाडीहरूको क्षमता वृद्धिको कुरा सुरु हुने हो।
अब नेपाली क्रिकेट हेर्नुहोस् न, बिस्तारै बाटो पुगिरहेछ। यसलाई बुस्टअप गर्न मन्त्रीज्यूले के भूमिका खेल्नुहुन्छ?
तर त्यसका लागि जस्तो खेल क्षेत्रका लागि चाहिँ मैदान भए, खेल क्षेत्रका लागि खेलाडीका लागि सेवा सुविधाका कुरा भए, खेल क्षेत्र र युवाहरूको चाहिँ जीवनस्तरका लागि चाहिँ गरिने विभिन्न क्रियाकलापहरू, त्यसलाई नीतिगत रूपमा राज्यले सम्बोधन गर्नेतर्फ त्यो मन्त्रालय अगाडि बढ्छ।
हुन्छ के भन्छ सर, हामी खास गरी नयाँ युवाहरूको पार्टी यो बनेको छ, यसको सफलताको हामी पनि कामना गर्छौँ। मिडियाको तर्फबाट पनि एउटा युवा जोस र जागर केही गर्ने हुटुटी भएको पार्टीलाई साथ दिनुपर्छ भन्ने हाम्रो पनि एउटा आशय हो। त्यो हिसाबले अब चारैजना मन्त्रीहरूलाई यहाँले शुभकामना दिनु पऱ्यो भने कसरी दिनुहुन्छ? यहाँको पार्टीका मन्त्रीहरू जो अब छिटै शपथ, हामीले अन्तर्वार्ता गर्दा शपथ पनि खाइसक्नुहुन्छ होला सायद,
मैले शुभकामना त सबै चारैजनाको सफलताको कार्यकाल शुभ रहन्छ, होइन, शुभ रहन्छ।
कसरी सफल होस् भन्ने कामना।
शुभ रहने कुरामा हामी जो जो जहाँ जहाँबाट जे जे सक्छौँ त्यो कुराको राय, सल्लाह, परामर्श दिएर नै अगाडि बढ्ने हो। मन्त्रालयमा मन्त्रीको कुर्सीमा उहाँहरू चारजना भए पनि उहाँहरूलाई पनि पर्न सक्ने कुनै कानुनी दुविधा भयो भने त्यसमा मेरो उपस्थिति पनि होला, अन्य कानुन व्यवसायी साथीहरू पनि हुनुहुन्छ।
हो हो।
अरू विषयमा सम्बन्धित क्षेत्रको विज्ञहरूको आवश्यकता पर्यो भने सम्बन्धित क्षेत्रका विज्ञहरू पनि हाम्रो पार्टीमा विभिन्न विभागहरू छन्, सोसँग सम्बन्धित त्यहाँ संलग्न हुनुहुन्छ। त्यसो भएकाले राय, सल्लाह, परामर्श, विचार, मन्थन र पार्टीको नीतिका आधारमा सम्पूर्ण मन्त्रालयहरू सुखद रूपमा अगाडि बढाउनुहुन्छ र यसका लागि म सबैलाई चाहिँ नमन र नमस्कार गर्न चाहन्छु।
एउटा जहाँ जाँदै चाहिँ मलाई एउटा सोध्नु मलाई, यो सरकारको भविष्य चाहिँ कतिको लामो होला? किनभने गठबन्धन सरकार जोडजाड गरेर बनाइएको छ होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीका कारणले गर्दाखेरि यो सरकार तलमाथि हुने अवस्था छैन।
ए
अरू राजनीतिक पार्टीहरूले खेल्ने आगामी दिनको भूमिकाले त्यो कुरा चाहिँ निर्धारण गर्छ। त्यसैले त्यो विषयमा मैले अहिले केही भन्न सक्दैन।
तर प्रचण्ड सरकार 84सम्म जान सक्ला, आकलन गर्न सकिन्छ?
स्टेबल गभर्मेन्ट नै देशको सुशासन र देशको विकास, देशको समृद्धिका लागि एकमात्र विकल्प हो। स्टेबल गभर्मेन्ट बिना विकास, उन्नति, समृद्धि हासिल गर्न सकिँदैन। यो मान्यताकै आधारमा हिजो हामीले संविधानमा पनि केही न केही कुराहरू व्यवस्था गरेका हौँ।
हो हो।
हिजोका सरकारहरूले जुन गति दिन सकेनन् त्यसको एउटा कारण नै स्टेबल गभर्मेन्ट नभएका कारण हो भन्ने कुराको ज्ञान हामी सबैलाई छ, तपाईँ पत्रकार साथीहरूलाई पनि छ, त्यो कायम राख्नुपर्छ।
एउटा अब एउटा मात्रै कतिपयले चाहिँ रवि लामिछानेलाई गृहमन्त्री दिएर फेरि अब फसाउन लाग्यो भन्ने पनि छ, यसमा केही तर्क देख्नुहुन्छ यहाँले?
होइन, राजनीतिक पार्टी खोल्नु भनेको पशुपतिमा गएर बाजा बजाउने अथवा चाहिँ भोले बाबा भन्ने होइन। आखिरी त्यसको डेस्टिनेसन भनेको के हो भने चाहिँ राज्य सत्तामा गएर चाहिँ राज्यका काम गर्ने नै हो, नागरिक स्तरका काम गर्ने नै हो, सुशासन कायम गर्ने नै हो, देशको उन्नति, समृद्धि र प्रगति गर्ने नै हो। सरकारमा गएर चाहिँ फस्ने भन्ने हुँदैन।
होइन, कुनै मुद्दा मामिलामा मुद्दा मामिलामा अड्काएर फसाउन सक्छ रवि लामिछानेलाई भन्छन् कि कतिपयले।
हेर्नुहोस्, त्यति भने त्यो बकम फुस्रे कुराहरू हुन्, त्यो चाहिँ हरेक कुरालाई मुद्दा मामलामा लगेर जोड्न हुन्न, होइन? अब आज शपथ खानुभन्दा अगाडि नै मुद्दाको कल्पना गर्न थालियो भने हामी समग्र नेपालीको भाग्य भविष्यमाथि खेलवाड गरेको ठहर्छ। त्यसैले त्यतातर्फ दिमाग लाउनुभन्दा पनि जस जस नेपालीले सक्छौँ पोजिटिभली तपाईँहरूले यो यो काम यसरी गरिदिनुहोस् भन्ने कुरा बरु तपाईँहरूले लेखेर बोलेर वचनले हामीलाई सल्लाह सुझाव दिए हामी पनि सम्बन्धित ठाउँमा पुर्याउँछौँ। यही सबैको भलो हुन्छ।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।